हेलो काकी,
लाज लाग्छ कि मलाई त
बोल्नु न।
नबनाए के मेरो नबनाए लाज लाग्छ मलाई। उयो काट्छु।
हेलो कान्छी दिदी, हामी किन यहाँ आएको?
घोडा दौडेन हेर्न आएको।
घोडा दौड्ने। हेलो,
हेलो।
आज चाहिँ हामी यहाँनिर घान्द्रुकको बस पार्कमा छौँ, किनभनेदेखि आज यहाँ महोत्सव चलिरहेको छ, घान्द्रुक पर्यटन महोत्सव 2082। अनि त्यसको लागि आज चाहिँ घोडा दौड प्रतियोगिता हुने भएकोले अनि त्यो प्रतियोगिताको। नमस्ते दाई, तमन्नालाई दिनु त, तमन्ना त्यो साथी तमन्ना लौ, तमन्ना चुइगम लौ। हेलो नमस्ते दाई, आज यहाँ के भइरहेछ भनिदिनु न त।
मेलाको विषयमा मेला एकदमै रोमान्टिक छ। दर्शकहरू उत्साह साथ मेला हेर्दैछन् र आजको यो घोडा रेसले सम्पूर्ण दर्शकहरूलाई एकदम आकर्षण गरिसकेको छ।
कसले जित्यो घोडा? यहाँनिर हाम्रो घोडाको साउजी आउनु भएको, खेल्नु भएन? ए।
र आजको मेला जुन घान्द्रुकमा आएको पाहुनाहरू एकदम भाग्यमानी हुनुहुन्छ, यो मेलाको टाइममा आउनुभयो, उहाँहरूले यो मेलालाई एकदम खुसी र हर्ष उत्सव साथ मेला हेरिराख्नु भएको छ।
भाग्यमानी हुनुहुन्छ।
एकदम घान्द्रुकको याद दिन जम्छ होला।
अरू पनि नआएका जतिहरू होइन यो भिडियो हेरेर
नेक्स्ट इयर चाहिँ नि आओस् भन्ने हामी शुभकामना गर्न चाहन्छौँ।
शुभकामना।
धन्यवाद।
धन्यवाद। यहाँ चाहिँ यति धेरै मान्छेहरूको भिड छ।
हेलो।
यहाँ चाहिँ मान्छेहरूको एकदमै भिड छ। यता काकी हुनुहुन्छ।
अब अगाडि हेर। आएकै छैन अहिले के त्यहाँबाट ठ्याक्कै भिडियो बनाउनु नि त अनि।
सबै छ।
अहिले घोडाले कुल्चनु को जिम्मा हो?
जाऊँ।
अनि
मान्छेहरूको जमात चाहिँ यहाँ टन्नै हो। घोडा पल्टेर त्यसमा नागेर घोडा दौड चाहिँ यस्तो हुँदो रहेछ, फर्स्ट टाइम देखेको मैले त है। घोडा दौड फर्स्ट टाइम देखेको काकी मैले त।
हामी
यो त मुसलले त सबै खाइछ नि त।
धेरै चक्लेट खाएर बाँच्नु। ल है आयो। पोखरा जानेहरू अब गाह्रो खुल्ने
फेरि अर्को आउँदा चाहिँ एउटा घोडा चाहिँ त्यहाँ पल्ट्यो अरे।
सिलमानो यहाँ भिरी बिथल्वा क्या
धेरै धेरै
भरे के बजार गेला त्यहाँ आउँदा यहाँ त्यहाँ गेला वा।
नानी खै थिएन।
घोडा रेसले गर्दाखेरि अघि एकछिन गाडी बन्द गर्न खोजेको, यहाँनिर चाहिँ जाम भइरह, पुरै गाडी जाम भइरहेछ। एकछिनमा 10-15 मिनटमा फेरि घोडा रेस सुरु हुन्छ। दौडेर आएको घोडाहरू छ यहीँ। दुईचोटि आयो होइन, सात सातवटा भयो।
निकै अघि नै छ एउटा त।
त्यहाँबाट घोडा छोडिरहेछ है। आमा मेरो
ए हो र, कतरी त मोटरसाइकल। यो अगाडि त निकै माथि
सातवटा आठवटा।
पछि
ऊ त्यहाँ आइज क्या, कति छिटो
ए हेर पशु माथिको कुदाएको
कति छिटो आइपुगेछ है।
ऊ तल रुखभित्र भेटाएको तिमीले?
ऊ गई।
त्यहाँ रुखभित्र देखेको, त्यहाँनिर उफ्रिँदाखेरि देखिँदो रहेछ क्या मान्छे।
साइलीको ससुरो त साह्रो भएछ त्यसो भए।
त्यही हेर्ने भनेर बसेको थियो। साह्रो साह्रै बस्छ के सुन्ने खालके पुग्नु जान्छ कि जस्तो कस्तो साह्रो हुन्छ।
अहिले मैले
ओहो होइ गर्छ।
बिचरा जमानामा चिनेको हो क्या आम्बो नगर त।
कुद्ने क्या कुद्ने तारा पानी सिमरौँबाट कुद्ने, त्यसको नि मुटु त आमा। हो।
पहिला हामी सानो छँदाखेरि के गाउँमा क्या घोडामाथि मान्छे चढेर आउने नि त, घोडामाथि मान्छे चढेर आएछ भनेर।
अब ल ल अब आइगयो, ल आयो दुइटै।
ऊ आयो है।
ल है, यो बिचरा कम्पिटिसन ल है त।
सबै आयो नि यही आमा
यो त यहाँ आइदिएछ त नि, हेर त यहाँ।
ए
उताबाट घुमेर आउनु।
हेर आमा बिचरा।
कति छाती दुख्यो होला पर।
यो त 1300 भएछ त ऊ हेर।
हुनुपर्ने रहेछ नि त।
त्यस्तै हुन्छ, त्यो 1300 हुन्छ।
हुनुपर्ने रहेछ।
त्यस्तो रहेछ त नि।
यता आउँछ क्या, यता बाटै घुम्ती घुम्ती छ र त।
निकै छोडेर आयो है।
लो आयो।
हान्ने त्यसरी बिचरा।
तर त्यसलाई त धेरै नै छोडेछ छोड्नु त है।
ओ त्यो दुइटा हेर्नु न एकैछिनमा।
हो त दुइटा पनि
ए ल
यो अगाडिको
फेरि त हँसाउँछ।
हुर्रे हुर्रे गरेर पछाडि हल्लाइ छिटो।
आउँदाखेरि त हाम्रो घरमा आएर कक्रा कपडा के भयो भनेर, के भयो भयो फेरि पलाएको भनेर
त्यो तलको दुइटा।
पाउने नि
कता मिल्काइदिन्छ कि जस्तो डर नि, मिल्का त गाह्रो छ नि।
मलाई त फेरि खुसी नलाग्यो क्या, मलाई त खुसी नलाग्यो यो गेम त। बिचराहरू यिनीहरूलाई है कति
अँ दुःख
हो नि, कति गाह्रो छ नि है
पीडा छ नि त।
त्यही भयो, मलाई पनि त्यस्तै भएको क्या।
पर।
मलाई त त्यो रमाइलो नलाग्यो आज त के हो।
अरूको घरमा त हुन्न क्या, आफ्नो दाजु भाइको त हो नि त।
हुन क्या। त्योभन्दा अगाडि आयो नि एउटा, त्योभन्दा अगाडि एउटा आएछ।
ओ तलतिर दुइटा त तिनीहरू त बिचरा हो नि।
यो पनि जोरी, त्यो पनि जोरी।
खोइ यो त खोल्सामै हरायो त।
त्यो एउटा त कहाँ आयो
पार्टी हो हरायो त।
लोटेको नि भाइ,
अँ के
लोटे कि
ओ आयो आयो।
बिचरा? ए पसिना
को
कति भयो गाह्रो छ बिचरा।
बिचरा?
कति गाह्रो छ,
अब
कति गाह्रो भयो बिचरा त घोडालाई।
कति गाह्रो भयो।
हेर्न कुट्छ क्या फेरि त्यसरी। मलाई हो यही मन पर्दैन क्या।
नकुटी त हिँड्दैन रहेछ नि त फेरि।
यिनीहरू त नकुटे त।
ऊ हो नि त आमा, अब कुट्ने रहेछ क्या बेसरी।
तलको आइसक्यो छिटो।
ल है।
ए कुट्ने रहेछ के को।
पिर परिछ नि त है, अगाडि आइसकेको मान्छे त।
यो दुइटा त सँगसँगै हो,
सँगसँगै यो दुइटा है ल है।
त्यो पनि सँगसँगै हो।
यिनीहरू वहीँबाट सँगसँगै भएछन् क्या। ल हेर, ल हेर,
ए हेर्न
पछाडि फर्केर हेरेको है पर।
यो त आइहाल्यो नि। यो फर्स्ट अब त्यो कहाँको हो भने
रहेछ रहेछ यो त।
यसलाई त धेरै छोड्यो नि त।
को
यो डाँडा गाउँको त्यो
ए बा, ए बा,
बिचरा
अब नकुट राख, अब राख।
नकुटिकन राख।
एकचोटि के अरे उसले जितेको थियो। यो दुइटा त बराबर हो। यो त एकैचोटि होला, यो त है, यो त एकैचोटि होला।
को हो त्यस?
उ त्यो सेकेन्ड त्यो पछाडिको
अलिकति उ भयो नि, दुई तिन पहिला भयो नि।
त्यो घोडा फर्स्ट भयो है।
बिचरा
यो दुइटा सँगै हो, अहिलेको जस्तै भयो क्या। बिचरा अहिले त घोडा त कता आयो।
ए घोडा माथि माथि चढेछ है घोडा।
पोहोर त दुर्गा घोडा के अरे लिएर आएको, दुर्गा त अनि घरैभित्र ख्वासै फसेको।
रेसमा दौडेर आएको घोडाहरू चाहिँ थाकेर यहाँ बसेका छन्। कति माया लाउँदो तरिकाले उनीहरू चल्न पनि सकिरहेको छैन। रेस दौडाउनु अब बाध्यता हो कि अब यो महोत्सवको लागि हो, तर गर्नु त गलतै हो, त्यही पनि हामीले चाहिँ हेरियो। म चाहिँ यहाँ जात्रा हेर्न भित्र छिर्दैछौँ। यस्तो छ यता चाहिँ घान्द्रुक महोत्सवमा के के रहेछ हेर्ने त काकी। तपाईँ र म फर्स्ट टाइम हाई गर्नु।
हाई गर्नु न, मैले हाई त गर्नु पर्यो।
ल यो भाइ हो,
होइन, यो मोटीले के राखेको छ क्या? यो मोटीले होइन, यो मोटीले के लिएर आएछ? है मोटी, के लिएर आएछौ? आमै, कहाँ गएर आयो? सरोजिनी कान्छीको त गयो होला।
आउनु खोज्न यहाँ आउनु, यहाँ काकी, यहाँ पुरा मैले रहेछ त। लङ्गुर बुर्जा खेल्दैछन् है यता त। ओ बहिनी, 100को 1000 रुपियाँ जित्यौ?
दिदी।
जित्यौ?
Yes, I'm not interested in this.
अनि किन कसले खेलेको? हेलो,
हेरेको मात्रै, अरूले खेलेको हेरेको।
रिपिट गर न। को हो तिमी? को हो तिमी? छोरी हो? ए आमा, यति ठुली भएछ यति छोरी। तिम्रो नाम के हो छोरी? के हो तिम्रो नाम?
तिम्रो नाम के हो रे भनिदेऊ त।
तिम्रो नाम के हो भनिदेऊ नि त।
छिटो भन न।
अ काकी, काकी, त्यही खेल्न लागेको हेर्दा लङ्गुर बुर्जा काकी त। लङ्गुर बुर्जा खेल्न लाउनु भयो क्या? यहाँ को हो?
झन्डै पर
ए झ्याउ लाउँछ
निकै रमाइलो भयो क्या यहाँ हेर्नु। कता गयो होला बच्चाहरू?
खै हामी चाहिँ तमन्नालाई खोजिरहेछौँ।
तमन्ना खोजिरहन् हेर्नु।
तमन्ना कहाँ? यहाँ चाहिँ के को स्टल रहेछ त नि? खाजाको स्टल रहेछ यहाँ चाहिँ।
ए यहाँ ऊ तमन्ना, ओ तमन्ना, भोक लागेन,
ऊ तमन्ना, तमन्ना दिपिना त यहाँ रहेछ।
भोक लागेन लान्द्र के चटपटले कहाँ म होइन?
भर्खर चटपट खाएको। कसो?
अब 10,
खोइ अनि
उता मोजा किन्नु भने
7,
नहीं के हो कि त्यतिर मोजा मोजा किन्ने गरेर राख्ने आमा।
4।
मोजा त गरेर खाँदा थुप्रै
छैन।
धुन मात्रै झ्याउ हुन्छ कि धेरै बेसी लगाएर राख्यो कहिले धुने होइन।
अगाडि रहेको स्टलहरूमा तोम्बा सुकुटी हाउसमा तपाईँहरूले खाजा खान सक्नुहुन्छ।
घर आमा
अँ त्यो त धेरै त
पाउने प्रकारहरू मोमो, चाउमिन,
कहाँ जाने अब?
उता हेर्नु जान।
सुकुटी, तोम्बा कफी, चिया, चटपट, hard drinks, soft drinks, chicken sausage.
आइज न उता।
त्यसै गरेर यहाँको खाजा घरमा momo, chowmein, sausage, potato, आलु stick, chicken chilli, soft drinks, tea, coffee.
ऊ त्यहाँ छ अरे मोमो काकी, तमन्ना खाने भए त्यहाँनिर उसमा रोदीको घर आउनु, उ त्यहाँ खुवाइदिनु तमन्नालाई। हामीले खाएर आएको मोमो।
त्यसै गरेर pasta, cheese pasta, plain pasta, Lavazza coffee, espresso, americano र एकदम सस्तो मूल्यमा दिइरहेको छ।
तेल लाचिन सर मोमो खान आऊ उता
कृपया तपाईँले त्यहाँ कफी पिउन सक्नुहुन्छ, पास्ता पनि खान सक्नुहुन्छ। त्यसै गरेर अन्तिम स्टलमा
त्यही भएर पास्ता त खानु मन लाग्नु।
ड्रम स्टिक पाउँछ, ड्रम स्टिक खानुहुन्छ?
गुरुङ म्युजियम अवलोकन गर्न सक्नुहुन्छ र घान्द्रुकको प्रडक्टहरू तपाईँले किन्न सक्नुहुनेछ।
ड्रम स्टिक। आहा, भ्लगर केटी म सुसम्य भ्लगर। के छ हाल खबर भ्लगर केटीको? ओ my God, आउनु त्यहाँ खाजा घरमा हेर्नु जाने काकी?
धन्यवाद। Hello check. धन्यवाद छ रोटी क्लब घान्द्रुकका अध्यक्ष लक्ष्मी गुरुङज्यूलाई।
त्यहाँ खाजा घरमा के के खाने हो?
र विशेष गरी आज बेलुकी सांस्कृतिक कार्यक्रमतर्फ लाइभ दोहोरी रहनेछ र हाम्रो बेलुकीको लाइभ दोहोरीको लागि हाम्रा कलाकारहरूको घान्द्रुक गाउँमा आगमन भएको छ।
हेर्नु
उहाँलाई हामी फुलको मालाद्वारा स्वागत गरिदिनु हुनको निम्ति रोटी क्लब घान्द्रुकका अध्यक्ष, पर्यटन व्यवस्थापन समिति घान्द्रुकका अध्यक्षलाई र अन्य हाम्रो सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित गायक घान्द्रुके माटोले जन्मेको राजन गुरुङको आगमन भएको छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरेर चर्चित गायक राजु गुरुङ मेथेपाको पनि आगमन भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
तर त्यहाँ
चाउ चाउ
त्यसै गरी चर्चित गायिका मधुशाला मगर बहिनीको पनि आगमन भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
100 रुपियाँ ल
चर्चित गायिका सुनिमा गुरुङ बहिनीको पनि आगमन भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
कहाँ हो अनिसनको होटल?
र अन्य वाद्यवादकतर्फ हाम्रो मित्रज्यूहरू आउनुभएको छ, उहाँहरू समग्रमा सबैलाई एकमुष्ट रूपमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
उता गुन्द्रुकको कसले किन्ने र यो त बाहिरको मान्छे आयो भने मात्रै हो होइन त?
बेलुकी 7:30 बजीबाट समग्रमा यही प्राङ्गणमा लाइभ दोहोरी रहनेछ। हिजो सिन्धुली समूहको उत्कृष्ट बाजादेखि लिएर नृत्यहरू हेऱ्यौँ भने आज चाहिँ
यो हो, तिमी के बेच्न आएको त कान्छा?
के रहेछ सबै
दोहोरी गीत सुन्नेछौँ। सम्पूर्णमा बेलुकी हिजोको जसरी नै उपस्थित भई दोहोरी गीत सुन्नको निम्ति आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्नपूर्ण म्याग्दी
दाइ।
तपाईँहरूलाई भोक लागेको खण्डमा हाम्रो स्टेजको पारिपट्टि स्टलहरू राखेको छ र यहाँको खाजा घर, त्यसै गरेर तुम्बा सुकुटी हाउस, त्यसै गरेर हाम्रो कफी, पास्ता, लाभाजा लगायतका विभिन्न स्टलहरू राखेको छ। आज सोही इच्छाले स्टलमा गएर तपाईँहरूले खाजाहरू, पेय पदार्थहरू लिइदिन हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पर्यटन महोत्सवको आज हामी दोस्रो दिनमा छौँ। दोस्रो दिनमा 5000 रुपियाँ चाहिँ यो महोत्सव सफलताको निम्ति सहयोग प्रदान गर्नुभएको थियो।
कुन टेबल? अब हाम्रो पर्यटन महोत्सव सकेको अवस्था छ।
सुख देवकोटाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
इतना जरुरी कैसे हो। काकी उ त्यहाँ हाल्नु नि त गोलोमा।
यो हेर्ने कि पाइले आमाको साइलो भएको के हेर्ने चाहिँ हेर्न पऱ्यो भनेर। के रहेछ यस्तो हेर न।
एक्लै गयो त।